महापुराणको दशम स्कन्धको गोपी गीत। गोपी गीत भनेको ल भगवान्ले हेर्नुहुन्छ नि, हेर्नु त ल हो कि दुःख परे बेला हेर्ने भगवान्ले हो नि त, ठ्याक्कै आइदियो नि त। मेरो बल्ल मलाई टोपी पनि लाग्नु, बत्ती पनि आउनु। गोपीहरूले यमुना किनारमा गाएको गीतालाई के भनेको छ? गोपी गीता। यो भागवतको मुख्य हो। अहिले पाठ हजुरहरूले सुन्नुभयो नि, यो मुख्य हो, भागवतको सबैभन्दा मुख्य पाठ अहिले भर्खर सुन्नुभयो। यो महापुरुषहरूले धेरै व्याख्या गर्नुहुन्छ यो भागवतको। भागवतमा धेरै छन्द छन्, यो छन्दमध्ये यो चाहिँ भागवतको इन्दिरा छन्द छ। जब गोपिनीहरूले अत्यन्त विरहले गाएको गीता भगवान श्रीकृष्ण अदृश्य भइसकेपछि भगवान कृष्ण प्राप्तिको लागि यमुना किनारमा बसेर गाएको विरहले गाएको गीत हो। एकाएक भगवान कृष्ण हराउनु भयो, घरबार सबै त्यागेर आइसकेका थिए। अब फर्केर घर कसरी जाने? आफ्नो प्राणभन्दा पनि प्यारा मान्थे गोपिनीहरूले भगवान कृष्णलाई। त्यसैले भनेको छ भक्ति कसको जस्तो हुनुपर्छ अरे भन्दा गोपिनीहरूको जस्तो। हामीले यी गोपिनीहरूबाट के शिक्षा लिनुपर्छ भने भगवानमा भक्ति गर्नको लागि धेरै हामीले पढेका छैनौँ भनेर चिन्ता गर्नुपर्ने रहेनछ। एउटा क ख अक्षर के हो थाहा थिएन गोपिनीहरूलाई, उल्टो सुल्टो वस्त्रै के हो थाहा थिएन, तर के ध्यान गर्थे भन्दा गोविन्देति सदा स्नानम गोविन्देति सदा जपः गोविन्देति सदा ध्यानम सदा गोविन्द कीर्तनम। उनीहरूको मुखमा गोविन्ददेखि बाहेक अरू केही पनि निस्कँदैन थियो। हर समय जे बोल्थे गोविन्द भन्थे। आफ्नो छोरालाई पनि गोविन्द, पतिलाई पनि गोविन्द, नाता पाता इष्टमित्र सबैलाई गोविन्द। उनीहरूको मुखमा गोविन्ददेखि बाहेक अरू हुँदैन थियो। गोविन्द दामोदर माधवेति मन्दार मूले वदनाभिरामं बिम्बाधरे पूरित वेणुनादं गोगोप गोपी जनमध्य शान्तं गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति। वृन्दावनका हरेक वृक्षहरूले पनि यही भन्थे, गोविन्द दामोदर माधवेति। गोपिनीहरूको अनन्य भक्ति देखेर नै भगवान कृष्णले के भन्नुभएको थियो भने गोपिनीहरूलाई, हे गोपिनी हो, तिमीहरूले साधना गर्दै जाऊ, एक दिन न एक दिन म तिमीहरूलाई महारासमा प्रवेश गराउला। साधना चाहिँ गर्दै गर्नु। जति बेलासम्म हामीमा म स्त्री हुँ भन्ने भाव हुन्छ, म स्त्री हुँ म पुरुष हुँ भन्ने भावना रहेसम्म पनि भगवान्ले रासलीलामा प्रवेश गर्नुहुन्न। स्त्री पुरुष भावसम्म हटेको हुनुपर्छ। महारास भनेको स्त्री र पुरुषको नृत्य होइन भनेको छ। स्त्री पुरुषको नृत्य होइन। हामीले त त्यो सोच्छौँ नि त, भगवान कृष्ण भनेर चाहिँ केटा मान्छे हुनुहुन्छ होला, गोपिनीहरू भनेका चाहिँ आइमाई हो भन्ने छ नि त, हामीले बुझाइ त हो नि, होइन र? तर होइन, भगवान भनेको पुरुष रूप हुनुहुन्छ भगवान कृष्ण, चेतन तत्त्व आत्मा रूप हुनुहुन्छ। गोपिनी भनेको भक्ति हो, आइमाई होइन, स्त्री होइन। नाद ब्रह्म र नाम ब्रह्मको एकता। रासलीला भनेको के रहेछ त? स्त्री पुरुषको नृत्य होइन, हामीले अहिलेसम्म बुझाइयो थियो। नाम ब्रह्म र नाद ब्रह्मको एकता नै महारास हो। जीव र ईश्वरको मिलन नै के हो त? महारास हो। जीव र ईश्वरको मिलन, ल बुझ्नु होला है, जीव र ईश्वरको मिलन के रहेछ त? रासलीला हो भनेको छ। अब यहाँ गोपिनीहरूलाई भगवान श्रीकृष्णले दुईटा गोपीका बीचमा एउटा कृष्ण भन्नुको तात्पर्य के हो भने हाम्रा मनमा उठेका दुईवटा मनोवृत्तिका बीचमा एक कृष्ण राख्नुपर्छ। यो जब दुईवटा मनका वृत्ति उठेका बीचमा कृष्ण राख्ने, मनबाट जब दुईटा वृत्ति उठ्छ के राख्ने? एउटा भगवान राख्ने। मनमा कुरा उठिराख्छ नि, जब मनमा वृत्ति उठ्यो कि भगवान कृष्ण राख्ने। रासलीला भनेकै यही हो। भगवान कृष्णले यमुना किनारमा रासलीला गर्नुभयो। अब महाराज परीक्षितले यहाँ प्रश्न गर्नुभएको छ, के प्रश्न गर्नुभयो भने संस्थापनाय धर्मस्य प्रशमाय तरस्य च अवतीर्णो हि भगवान् नंसेन जगदीश्वरः। भगवान कृष्णले पृथ्वीको भार हरण गर्न अवतार लिनुभएको भनेर भनिएको छ, तर लोकले चाहिँ यहाँ अनर्थ लाउला नि, भगवान किन स्त्रीहरूसँग भगवान भएर नाच्नुभयो भनेर अनर्थ लगाइदेला। लोक त यही हो नि होइन, एउटा भने भगवान्लाई त दोष लाउनु बाँकी राख्दैन, सामान्य मान्छेलाई किन बाँकी राख्ला नि त? कसैको मुख थुन्न सकिन्छ? भगवान्लाई नै भनिदिए। कृष्ण भएर नि आइमाईसँग नाच्ने होइन, भगवान भएर पनि आइमाईसँग नाचे भनेर दोष लगाइदेला। के गर्ने त यस्तो अवस्थामा भन्दा अब यहाँ भगवान शुकदेव भन्नुहुन्छ, धर्म व्यतिक्रमो दृष्ट ईश्वराणां च साहसं तेजीयसां न दोषाय भन्ने सर्वभुजो यथा। भगवानले अवतार किन लिनुभएको हुन्छ भने धर्मको रक्षा होस् अधर्मको विनाश होस् भनेर अवतार लिनुभएको हुन्छ। अब भगवानले जुनसुकै कर्म गरे पनि भगवानले गरेका कर्ममा हामीले दोष दिन मिल्दैन भनेको छ। भगवानले जस्तोसुकै कर्म गरे पनि भगवानले गर्नुभएका कर्ममा लौकिक व्यक्तिहरूले दोष दिन मिल्दैन। भगवानले गरेका कर्मलाई भन्दा पनि भगवानले बताएका कुराहरूलाई हामीले ध्यान दिनु भनेको छ। भगवानले के के बताउनु भयो? भगवान कृष्णले बताउनु भएको गीता छ, उद्धव गीता छ, अनेकौँ गीताहरू छन्। गरेका कर्मलाई ध्यान दिने होइन। अब त्यो आगोले नै त राम्रा चरु हवन आदि डढाउँछ, बिष्टा लगाएर राख्ने भने डढाइदिन्छ, आगोको दोष हो त? आगोमा चरु आदि राम्रा पदार्थ पनि आगोले पोल्छ, डढाइदिन्छ, भस्मै खरानी नै बनाइदिन्छ। बिष्टा आदि नराम्रा पदार्थ पनि डढाइदिन्छ। भगवान सूर्यनारायणले पनि त राम्रा राम्रा काम बाठा पनि प्रकाश दिनुहुन्छ, नराम्रा काम बाठा पनि त सूर्य त लागेकै हुन्छ। त्यहाँ भगवान सूर्यको केही दोष छ? छैन। त्यही भएर भगवानले गरेका कर्ममा हामीहरूले दोष दिन मिल्दैन भन्नुभयो। अब यहाँ अर्को प्रसङ्ग आइदियो। एकदा देवयात्रायां गोपाला जात कौतुकः अनुभिरनडुद्युक्तहि प्रययुस्तेऽम्बिकां वनम्। अब नन्द बाबा एक समय शिवरात्रिको व्रत बस्नु भएको रहेछ। ल हेर्नुहोस्, आफ्नै छोरो कृष्ण भए पनि व्रत कसको बस्नु भएको छ? शिवको बस्नु भएको छ। भनेपछि भगवानमा भेद गर्नु हुँदैन भन्ने कुरो सिक्नु पर्यो यहाँबाट। कसैले एउटा मात्रै मान्छ नि त, म कृष्ण मानेपछि म कृष्ण मात्रै मान्छु, अरू चाहिँ होइन भन्छ नि, त्यस्तो चाहिँ गर्नु हुँदैन। भगवान्का भक्तले के गर्नुपर्छ? सबै भगवान हाम्रो एउटै हो, कृष्ण पनि एउटै। अब नन्द बाबाले कृष्ण मात्रै मान्दा भए भइहाल्थ्यो नि, आफ्नो छोरै हुनुहुन्छ, शिवरात्रिको व्रत बस्नु पर्ने थिएन। अब नन्द बाबा शिवरात्रिको व्रत बस्नुभयो र पशुपति मन्दिरमा जानुभयो, शिवालयमा व्रत बसेर बस्नुभएको थियो। एक समय नन्द बाबालाई के भएछ त भन्दा अजिङ्गरले निल्दैछ। नन्द बाबालाई के गरे त अजिङ्गरले निल्यो। अजिङ्गरले निलेपछि अब खोजी परे ब्रजमा, पिताजी कहाँ जानु, कहाँ के गर्नुभयो। भगवान कृष्णलाई थाहा भयो कि पशुपतिमा एउटा अजिङ्गरले मेरो पिताजीलाई निल्यो। भगवान कृष्णले थाहा पाइसकेपछि भगवान श्री कृष्णले आएर त्यो अजिङ्गरलाई यसो स्पर्श गर्नुभएको थियो। त्यहाँबाट दिव्य स्वरूप भएको एउटा पुरुष प्रकट भयो। प्रकट भएर भगवानलाई त्यो अजिङ्गरबाटै दिव्य पुरुष प्रकट भएर त्यहाँबाट नन्द बाबा प्रकट हुनुभयो। अनि भगवान कृष्णले त्यो पुरुषलाई सोध्न लाग्नुभयो, को भवान परया लक्ष्म्या रोचते भूत दर्शन कथम जुगुप्सितामेतां गतिं वा प्रापितो वशः।
तपाईँ को हुनुहुन्छ, तपाईँको यो सर्पगति कसरी भयो, तपाईँको यो अजिङ्गर गति कसरी भयो, यो सबै विस्तारपूर्वक मलाई बताउनुहोस् भनेर कृष्णले सोध्नु। त्यो अजिङ्गर त मान्छे पो भएर प्रणाम गर्यो, त्यसलाई तपाईँ को हुनुहुन्छ, के गरी अजिङ्गर हुनुभयो, कुन पापले गर्दाखेरि बताउनुहोस् भनेर कृष्णले सोद्धा अब सर्प बोल्न थाल्यो। अहं विद्याधर काशिदे सुदर्शनैति श्रुतः श्रिया स्वरूप सम्पत्त्या विमाने नाचरं दिशः। हे भगवान, म पहिलो जुनीमा विद्याधर नाम गरेको, विद्याधर जातिको सुदर्शन मेरो नाम थियो, विद्याधर जातिको सुदर्शन मेरो नाम थियो। एकपटक म हिँड्दै जाँदाखेरि बाटोमा श्री सिने विरूपिणाङ्गिरसः प्राह समरूपदर्पितः तैरिमां प्रापितो योनिं प्रलब्धै स्वेन पाप्मना। हिँड्दै थिए सुदर्शन भएको बेलामा एक समय अङ्गिरा गोत्रीय ब्राह्मणहरू अनुहार कालो रहेछ। अनुहार कालो देखेपछि म चाहिँ पहिला त्यो बेलामा चाहिँ राम्रो राम्रो अनुहार भएकोलाई ध्यान दिन्थेँ। कालो अनुहार भएको नराम्रो देखेपछि मैले ती अङ्गिरा गोत्रीय ब्राह्मणलाई मैले खिजाइदिएँ। ल यो हुँदो रहेछ के हेर्नुहोस् है, खिजाइदिएँ। खिजाइदिइसकेपछि ब्राह्मणहरू ऋषिमुनिहरूले श्राप दिनुभयो, हे दुष्ट, तिमीहरूले मेरो अनुहार हेरेर, तैँले मेरो अनुहार हेरेर मलाई खिजाएको हुनाले त सर्प हुनु परोस्, अजिङ्गर हुनु परोस्, घनघोर त गएर अजिङ्गर हुनु परोस्। जबसम्म भगवान कृष्णको स्पर्श तँलाई हुँदैन तेरो उद्धार हुने छैन भन्नुभयो। त्यही कारणले गर्दा मैले हजुरको पितालाई निलेको किन त भने हजुर आएर मेरो उद्धार गर्नुहोला भनेर। मैले पितालाई ननिलेको भए त आउनुहुन्थेन। हजुरको पितालाई निलेको कारण त मेरो उद्धारको लागि हो। हे भगवान, आज मेरो उद्धार भएको छ भनेर यहाँ त्यो सुदर्शनले भगवान कृष्णको स्तुति गरेको छ। कुनै पनि व्यक्तिको मूल्याङ्कन अनुहारबाट हुँदैन, हुन्छ? अनुहार त के भनेको छ भने हाम्रो यो शरीरमा भगवान्ले जस्तो दिनुभएको छ नि, कोहीको मुख बाङ्गो होला, अष्टावक्र मुनि 8 ठाउँमा बाङ्गिनु भएको थियो, उहाँहरूले लेख्नु भएको ग्रन्थ हाम्रो जीवनले पढेर सकिँदैन। त्यही भएर हामीले कसैको पनि शरीरको आलोचना गर्नु हुँदैन। शरीर त भगवान्ले दिनुभएको हो नि, कसैको कस्तो दिनुभयो होला, कसैको कस्तो दिनुभयो होला, कुन प्रारब्धले को कसरी जन्मिएको हुन्छ। त्यही भएर शरीरको आलोचना गर्ने व्यक्ति के हुँदो रहेछ? तल्लो श्रेणीमा, तल्लो जोनीमा उसको जन्म हुन्छ। कसैको पनि शरीरको आलोचना नगर्नु भनेर यहाँ वर्णन गरिएको छ। अब यसै यो दशम स्कन्धमा युगल गीता रहेको छ। अरिष्टासुरलाई भगवान कृष्णले उद्धार गर्नुभएको प्रसङ्ग छ। अब यसैमा अब कंसले के गरेको छ भने अब भगवान कृष्णलाई मार्नको लागि कृष्ण र बलराम ब्रजमा छन् भन्ने थाहा छ, अब कसरी मार्ने त? एउटा धनुर्यज्ञको योजना बनाउनु पर्यो, अक्रूरलाई लिन पठाउनु पर्यो। धनुर्यज्ञ भएपछि त कृष्ण र बलराम आउँछन् अनि यिनलाई मार्न सजिलो हुन्छ भन्ने योजना गरे। कंसले के गर्यो त? धनुर्यज्ञ सुरु गर्यो र अक्रूरलाई लिन पठायो भगवान श्री कृष्णलाई। अब त्यतिखेर के भएको छ त भने अक्रूर लिन आउनुभयो दिव्य रथमा चढेर। अक्रूर लिन आउँदाखेरि बाटोमै सारा वृक्ष लता लहराहरूले के भन्दा थियो त भन्दा गोविन्द दामोदर माधवेति श्री कृष्ण राधा वर गोकुलेश गोपाल गोवरे धननाथ विष्णु जिउहे पिबस्वामृतमेत देवा गोविन्द दामोदर माधवेति। वृक्षहरूले नै भन्दा रहेछन् ब्रजमा। अक्रूरजी कतिखेर पुग्नुभयो? सायङ्कालमा। हेर्नुहोस् है, ब्रजमा कति महत्त्वपूर्ण प्रसङ्ग आउन लागेको छ। सायङ्कालमा पुग्नुभयो। त्यतिखेर भगवान कृष्ण चाहिँ कहाँ जानुभएको रहेछ भन्दा सायङ्कालमा त गाई दुन एउटा बाँसको ढुङ्ग्रो लिएर जान लाग्नु भएको रहेछ गोठमा। सुख सहजमा भगवान कृष्ण बस्नु भएको छैन, भगवान भएर पनि एउटा बाँसको ढुङ्ग्रो लिएर गोठमा जानुभएको रहेछ कृष्ण। अक्रूरजी त्यहाँ पुग्नुभयो र गएर गोठमै गएर भगवान कृष्णलाई दण्डवत गर्नुभयो। र भगवान पहिला अक्रूरले सबैलाई भन्नु भएन, पहिला अक्रूरले सुटुक्क कृष्णलाई मात्रै भन्नुभयो, हे कृष्ण, कंसले धनुर्यज्ञ गरिराखेको छ, हजुरहरूलाई लिनको लागि मलाई पठाएको छ भने। अक्रूरले यति भनिसकेपछि कृष्णले भन्नुभयो, सबै कुरो चाहिँ घरमा नन्द बाबा यशोदालाई सबै नभन है, तर्सिनुहुन्छ। कृष्णलाई थाहा छ कंसले मलाई मार्नैको लागि यज्ञ गरिराखेको छ, अब माताजीलाई थाहा भयो भने पठाउनै हुन्न, यो सबै कुरो नबताउनु। अब अक्रूरजी जानुभयो। अक्रूरजी गइसकेपछि अब रातभरि बसेर नन्द बाबा यशोदा अक्रूर भगवान कृष्ण बलराम सबै बसेर कृष्णले धनुर्यज्ञ गरिराखेको मथुरामा भव्य योजना गरिराखेको छ, म लिन आएको भनेर थाहा पाएपछि यशोदा मैयालाई चिन्ता पऱ्यो। मैले बल्ल बल्ल 60 वर्षमा पाएको छोरो, अब कृष्णलाई कसरी पठाऊँ? यशोदा मैयाले भन्नुभयो, रातभरि अब भोलि बेर छोरो सहर जानेछ, फर्केर नआउला, गाउँबाट सहर गएको छोरो फर्केर आउला त नफर्केला। हाम्रो यहाँ काठमाडौँबाट विदेश गएका छोरा फर्केला भन्ने आश हुन्छ त? छैन, त्यस्तै त हो। गाउँबाट काठमाडौँ आएको व्यक्ति गाउँ फर्किन्छ? फर्किँदैन। यशोदा मैयालाई चिन्ता पर्यो। यशोदा मैयाले कृष्णलाई बोलाएर आँसु बगाउँदै भन्न लागे, हे बाबु, अब तिमी भोलि मथुरा जाने रे, अक्रूर लिन आएका रहेछन्, मथुरा गए पनि मलाई चाहिँ नबिर्स है। अब यशोदा मैया आफ्नो छोरो मलाई नबिर्स। यता भगवान कृष्ण भन्नुहुन्छ, हे माताजी, म हजुरलाई कहिल्यै बिर्सने छैन। किन त? कहिले बिर्सन्छ कसैले? आमालाई बिर्सन्छ? के भन्नुभयो कृष्णले भने, हे माताजी, म कहिले पनि हजुरलाई किन बिर्सन्न त भन्दा जीवनमा एकपटक म हजुरको बन्धनमा म परेको छु, हजुरले मलाई बाँध्नु भएको थियो नि ओखलमा, त्यो भनेको के त भन्दा प्रेम रूपी बन्धनमा म परेको छु भन्नुभएको कृष्णले। यो के ख्याल गर्नुपर्छ भने जो व्यक्तिले कसैले कसैलाई अत्यन्त धेरै रिस गरेको छ भने त्यो रिस गरेको व्यक्तिको सधैँ सम्झना आउँछ कि आउँदैन? कोही व्यक्तिप्रति हामीलाई धेरै नै रिस उठेको छ भने त्यो व्यक्तिलाई नसम्झ्यौँ भन्दा नै रिस उठ्छ कि आउँछ कि आउँदैन? याद जतिखेर नै याद आउँछ हो कि होइन? अनि कि धेरै माया लागेको व्यक्तिको याद आउँछ, कि त धेरै रिस उठेको व्यक्तिको याद आउँछ, कि त धेरै नै माया लागेको व्यक्तिको मात्रै याद आउँछ। भगवान कृष्णले भन्नुभयो कि हे माताजी, मलाई हजुरको जति माया अरूको छैन, अब म कसैलाई पनि सम्झन्न। अब हजुरलाई अब फेरि अब यो त यशोदा मैयाको पो गुनासो छ त, अब गोपिनीको त कुरै छोडिदिउँ। हजुर गोपिनीको त होसै हुँदैन थियो, एक मिनट पनि भगवान्लाई नसम्झिकन बस्नै सक्दैन थियो, कृष्णको अनुहार नगरिकन खानै रुच्दैन थियो गोपिनीहरूलाई। अब कसरी पठाउनु? सारा गोपिनीहरू भोलि बेर कृष्ण मथुरा जान लाग्नु भयो रे भन्ने थाहा पाएपछि त सारा गोपीहरू जम्मा भएर बाटामा लम्पतार परेका छन्, जान दिँदैनन् भगवान कृष्णलाई, रोइराखेका छन्, आँखाबाट अश्रु बगाइराखेका छन्, हे कृष्ण नजाऊ, हामीलाई छाडेर नजाऊ न। के भनेका छन् भने अक्रूर लिन आएका छन्, दुवै भाइलाई लाने छन्, हे मेरा कृष्ण मथुरामा हुने भयो वास। अक्रूर लिन आएका छन्, दुवै भाइलाई लाने छन्, हे यशोदा मैया मथुरामा हुने भयो वास, मथुरामा हुने भयो वास, मथुरामा हुने भयो वास, मथुरामा हुने भयो वास। अक्रूर लिन लानेछन् यशोदा मैया मथुरामा हुने भयो वास, मथुरामा हुने भयो वास, मथुरामा हुने भयो वास, मथुरामा हुने भयो वास,
मथुरामा हुने भयो वास,
मथुरामा हुने भयो वास, मथुरामा हुने भयो वास। यशोदा मैया मथुरामा हुने भयो वास, मथुरामा गर्मी छ, कंस मामा पापी छ, मथुरामा
गर्मी छ, कंस मामा पापी छ।
यशोदा मैया मथुरामा हुने भयो वास, यशोदा मैया मथुरामा हुने भयो वास,
मथुरामा हुने भयो वास, मथुरामा हुने भयो वास।
तिमी मेरा प्राण हौ, यही घरमा रमाऊ, तिमी मेरा प्राण हौ, यही घरमा रमाऊ। हे मेरा कृष्ण मथुराको छोड तिमीले आस, हे मेरा कृष्ण मथुराको छोड तिमीले आस, मथुराको छोड तिमीले आस, मथुराको छोड तिमीले आस। हे मेरा कृष्ण मथुराको छोड तिमीले आस। अब कृष्ण के भन्नुहुन्छ? केही दिन उतै रहौँला, पछि फर्किआउँला, केही दिन उतै रहौँला, पछि फर्किआउँला। हे मेरी माता सम्झी बस्नु
है,
हे मेरी माता सम्झी बस्नु फर्किआउँला, हे मेरी माता
सम्झी बस्नु
फर्किआउँला,
सम्झी बस्नु
फर्किआउँला, सम्झी बस्नु फर्किआउँला, सम्झी बस्नु
फर्किआउँला।
छोरालाई अमेरिका पठाउँदाको अघिल्लो दिनको रात जस्तो हो कि हो कि होइन? गुनासो गर्नु भएको छ कि छैन हजुरहरूले? अमेरिका पठाउँदाको रातमा आमाले बसेर छोरालाई गुनासो
त्यति त भने अन्तिम रात
त्यस्तै होइन। अब यशोदा मैयालाई पनि त्यही हालत हो। अब कृष्ण गएपछि फर्केर नआउलान्, अब सहर हो, गाउँबाट सहर गएपछि उही रमाउला छोरो फर्केर नआउला, आमाको यादै नगर्ला होइन। अब बिचरा पढेकी थिएनन् यशोदा मैया, भक्ति त थियो। भन्न लागिन् यशोदा मैयाले। अब त यशोदा मैयाको गुनासो त सुन्नुभयो, अझ गोपिनीहरूको गुनासो त सुनेकै छैन कृष्णले, अझ भेटै भएको छैन। भोलि बेर भयो, सारा गोपिनीहरू आए, के भन्न थाले त अब फेरि रुन थाले गोडामा परेर। कोही यता पछि लडेका छन्, कोही उता लडेका छन्, कसै रथै हिँड्न दिँदैन। नजाऊ कृष्णजी कृष्ण, नजाऊ कृष्णजी, हामीलाई रुभाएर नजाऊ कृष्णजी, नजाऊ कृष्णजी कृष्ण, नजाऊ कृष्णजी, हामीलाई रुभाएर नजाऊ कृष्णजी, नजाऊ कृष्णजी कृष्ण, नजाऊ कृष्णजी, हामीलाई रुभाएर।
नजाऊ भन्नुहुन्छ, कृष्ण नरहु भन्नुहुन्छ। मथुराको चिसो हावा अति मिठो छ, मथुराको चिसो हावा अति मिठो छ, नजाऊ कृष्ण मथुरामा औलो लाग्दछ,
नजाऊ कृष्ण मथुरामा
औलो लाग्दछ। नरौ गोपिनी सखी, नरौ गोपिनी, नरौ गोपिनी सखी,
नरौ गोपिनी,
मामा घर गएर आउँछौ छिटै नै, मामा घर गएर आउँछौ छिटै नै। भगवान गोपिनीहरू भन्छन् नजाऊ, कृष्ण भन्छन् नरहु। अब गोपिनीहरूले भन्न थाले यी अक्रूर लिन आएका छन्, हे कृष्ण याद गर है, अक्रूर भनेका त यी अक्रूर होइन रहेछन्, नक्रूर यदि अक्रूर भनेको यी त अक्रूरै पो रहेछन्, हाम्रो प्राणैलाई चुनेर लान लागे। नजाऊ कृष्णजी कृष्ण, नजाऊ कृष्णजी,
कंस मामा पापी छ,
नजाऊ कृष्णजी, जान हुँदैन कृष्ण, जान हुँदैन, मामा घरको लड्डु पेडा खान हुँदैन, मामा घरको लड्डु पेडा खान हुँदैन। अब भगवान कृष्ण के भन्नुहुन्छ? मामा घरको निम्ता आयो नजाउँ कसरी, 10-15 दिनलाई बस्नु जसरी। भनौँ न, मामा घरको निम्ता आयो नजाउँ कसरी,
सदा ठाउँमा धोका पर्छ, नजाऊ कृष्णजी, नजाऊ कृष्णजी,
नजाऊ कृष्णजी,
नजाऊ कृष्णजी, कृष्ण नजाऊ कृष्णजी,
हामीलाई रुहाएर नजाऊ कृष्णजी, हामीलाई रुहाएर नजाऊ कृष्णजी। अब के भन्नुहुन्छ भगवान कृष्ण भने, हेर गोपी हो, यो मेरो हिँड्ने साहित हो, मैले हिँड्ने साहितमा बाधा नगर,
मलाई नगई नहुनेछ जिद्दी नगर,
मैले हिँड्ने साहितमा बाधा नगर,
मलाई नगई नहुनेछ जिद्दी नगर,
जिद्दी नगर
सखी जिद्दी
नगर, मलाई नगई नहुनेछ जिद्दी नगर, मलाई नगई नहुनेछ जिद्दी नगर। कृष्ण कन्हैया लाल की
जय हो।
भगवान कृष्ण र गोपिनीको यस्तो भयो कि यहाँ गोपिनीहरू के भन्छन्, नजानुहोस् भन्छ नि, कृष्ण नगई छोड्दिन भन्नुहुन्छ। अझ फेरि गाली गर्न थाले, कृष्ण काले नकले नकल नपार, जान
हुन्न भन्दा भन्दै
जान नखोज। त्यो बेसुरा भाषा हो, त्यो हार्मोनियम बेसुरा भाषा है, बेसुरा भाषा एकछिन नबजाउनु।
बेसुरा भइसक्यो। अलिक बढाइदिनु पनि बेसुरा
कृष्ण काले नकले नकल नपार,
जान हुन्न भन्दा भन्दै सापा मात्रै दिनु न।
जान जान
हुन्न भन्दा भन्दै
जान नखोज, ओ जान
हुन्न भन्दा भन्दै
जान नखोज। वृन्दावन बिहारी लाल
की जय हो।
त्यो बाँसुरीको धुन लगाइदिनु त, अनि स्केल बेसुरा भएको छ कि सानो धुन लगाइदिनु होला है। अब यहाँ गोपिनी र कृष्णको बिचमा संवाद भइराखेको छ। गोपिनीहरूलाई पठाउन मनै छैन, भगवान श्रीकृष्णलाई नगई भएको छैन।
भगवान श्रीकृष्ण मथुरा यहाँ व्रतमै बस्नुभयो भने त कंसै मर्दैन, पृथ्वीको भारै हरण हुँदैन। यो रोएको किन भन्दा भक्तिले गर्दा हो। जो भगवानका अनन्य भक्त छन् भने नि भक्तको मुख्य बाँच्ने आधार भनेकै भगवान हो। भगवानमा भक्ति गर्ने नियम के हो भने म भगवानको मात्रै हुँ, मेरो भगवान मात्रै हुनुहुन्छ भनेर बसेको व्यक्तिको मुख्य बाँच्ने आधार भनेको भगवानै हुनुहुन्छ। गोपिनीहरूको प्राण भनेको भगवान कृष्ण मात्रै हुनुहुन्थ्यो। कृष्णले छोडेर गएपछि गोपिनीहरूको बाँच्ने आधार थिएन। रोएका छन्, आँसु बगाएका छन्। उता नन्द बाबा एकातिर रोएका छन्, एकातिर यशोदा मैया रुन लागेकी छिन्। अब कृष्ण गएपछि फर्केर नआउला, अब के गर्नु हो? गोपिनीहरूलाई सुटुक्क सम्झाउनु भयो, हेर गोपी हो, म फर्केर आउला भन्नुभयो, तर कहिले फर्केर आउने त्यो चाहिँ भन्नुभयो। फर्केर त म आउँछु होइन, भगवान्ले झुट त बोल्नुहुन्न, फर्केर त आउला भन्नुभयो, तर म यहीले आउँछु भनेर चाहिँ भगवान् कृष्णले भन्नु भएन। त्यही आशमा गोपिनीहरू बाँचिरहेको थिए, भगवान् फर्केर आउनुहुन्छ, भगवान् एक दिन न एक दिन फर्केर आउनुहुन्छ। जो भगवानको अनन्य भक्त छ भने कस्तो प्रकारले बाँच्छ अरे भने त्यो पखेटा नउम्रिएको चराका बचेराका मातापिताहरू आहारा लिन जङ्गलमा जान्छन्। अब त्यो आहारा लिएर नफर्कुन्जेल ती बचेराहरूले कस्तो आशा राखेका हुन्छन् त? उनीहरूको सहारा भनेको तिनै मातापिता होइनन् त। अर्को, पतिव्रता नारीको लागि आफ्नो पति नै महान हुन्छ। यदि पतिव्रता नारीको पति विदेश गएको छ भने मेरो पति कहिले फर्केर घर आउनुहोला, मेरो पति कहिले फर्केर घर आउनुहोला, कस्तो आशमा बसेका हुन्छन् नारीहरू। त्यस्तै आशमा गोपिनीहरू बसेका छन्, मेरो भगवान कहिले फर्केर आउनुहोला, अब जानु त भयो हामीलाई छाडेर, रोएका छन्। अब भगवान कृष्णलाई पनि चिन्ता छ, आफ्नो भक्तलाई छोडेर जान मन छैन, तापनि जानु छ, गएर कंसलाई मार्नु छ। भगवान कृष्णले के गर्नुभयो त? सङ्केत गर्नुभयो अक्रूरलाई, अब हे अक्रूर, यी गोपिनीहरू छोड्दैनन्, यिनीहरू मेरो प्यारा भक्त छन्, मलाई जान दिँदैनन्। अब तिमीले यो रथलाई चाहिँ वायु वेगका साथ हाँकिदेऊ। वायु वेगले हाँकिसकेपछि त भेटाउँदैन, यो रथलाई वायु वेगका साथ हाँक आज्ञा दिनुभयो भगवान श्रीकृष्णले। अक्रूरले त्यो रथलाई हाँक्नुभयो। हाँकिसकेपछि अब गोपिनीहरू डाको छोडेर रुन लागे। गोपिनी मात्रै रोएनन्, गाईहरू रोएका छन्, बाछाहरू रोएका छन्। किनभने भगवान कृष्णले प्रेम गरेको गाईलाई पनि थाहा थियो। हामीले याद गर्नु पशु भनेर हुँदैन, हामीले माया नगरेको र गरेको पशुलाई पनि थाहा हुन्छ। भगवान कृष्णले त्यो गाईप्रति गरेको प्रेम श्रद्धा ती गाईहरूलाई थाहा थियो। भगवान कृष्ण एकछिन नहुँदा गाईहरू पनि रुन्थे, पशुहरू रुन्थे, पक्षीहरू रुन्थे, लहराहरू नै झुक्थे रे भगवान कृष्णलाई देख्दा वृन्दावनका। त्यस्तो श्रद्धा प्रेम भूमि भनेर वृन्दावनलाई लिन्छ। प्रेम भूमि हो रे वृन्दावन। त्यस्तो ठाउँमा अब भगवान श्रीकृष्णलाई वायु वेगका साथ हाँकिदिनु भयो अक्रूरले। गोपिनीहरू डाको छोडेर रोए, रोएको आवाज कयौँ कोस परसम्म सुनिन्थ्यो। अब यमुना किनारमा अक्रूरले पुर्याउनु भयो। पुर्याइसकेपछि भगवान श्रीकृष्णलाई त्यही रथमा राखेर एकछिन त्यही राख्नुभयो। यमुना किनारमा स्नान गर्न पस्नुभयो अक्रूरजी। पसिसकेपछि यसो डुबुल्की मार्नुभयो, पुरा शरीर डुबुल्की मार्दा त त्यो जलभित्र पनि कृष्णलाई देख्नुभयो। बाहिर रथमा पनि कृष्ण हुनुहुन्छ, जलभित्र पनि कृष्ण हुनुहुन्छ। आश्चर्यमा पर्नुभयो। अब त्यहाँ छोडेर आउनुभएको कृष्ण जलभित्र पनि हुनुहुन्छ। त भगवान भनेको वृन्दावनमा हुने, मथुरामा नहुने, एक जग्गामा हुने अर्को ठाउँमा नहुने त्यस्तो होइन। भगवान भनेको कस्तो त? हामीले अलिक बुझ्नुपर्ने कुरो के छ भने भगवानलाई आत्मा भनिन्छ। भगवान के हुनुहुन्छ अरे भने नि, रज्जुखण्डे परिज्ञाते सर्परूपो न तिष्ठति। वास्तवमा यो चराचर जगत नै भगवतमय छ अरे। हामीले भन्छौँ भगवान त कहाँ हाम्रो नेपालमा कि पशुपतिनाथमा हुनुहुन्छ कि गोकर्णेश्वरमा कि कागेश्वरीमा, यही त बुझेको छ नि हामीले, होइन? अब कि वृन्दावनमा कि बनारसमा कि हरिद्वारमा, तीर्थमा मात्रै हुनुहुन्छ होला, हाम्रा घरमा कहाँ हुनु भने जस्तो लाग्छ। त्यस्तो हाम्रो विचार आउने बेलासम्म पनि हामीले कुरा अझै बुझेका छैनौँ। रज्जुखण्डे परिज्ञाते, वास्तवमा यो संसार शास्त्रले छैन भन्छ, यो जगत चाहिँ छैन अरे, सबै देखिएको भगवान मात्रै हो अरे। भगवानका भक्तले के देख्छ भन्दा भगवानदेखि बाहेक अरू देख्दैन, सबै भगवान। जसले हरि रेव जगति जगत रेव हरि, हरि तो जगतो नै भिन्न तनु, इति यस्य मति परमार्थ गति स नरो भवसागरमुद्धरति भनेको छ। वास्तविक कुरा के हो भने हरि रेव जगत, जगत रेव हरि। हरि नै जगत हो, जगत नै हरि हो। हामीले भन्छौँ यो जगत छुट्टै छ, हरि छुट्टै छ भन्ठान्छौँ। जगत र हरिमा भिन्न छैन रे। हरि तो जगतो नै भिन्न तनु, हरि र जगतको शरीर भिन्न छैन। इति यस्य मति परमार्थ गति स नरो भवसागरमुद्धरति। जसले यस्तो मति राख्छ, हरि नै जगत हो, जगत नै हरि हो, हरि र जगतमा भिन्न रहेनछ भनेर जसले यस्तो मति राख्छ त्यसैले परमार्थ गति प्राप्त गर्यो भनेको छ। यति हो हामीले बुझ्नुपर्ने कुरो। हरि र जगत हामीले भन्छौँ टन्न यहाँ निधारभरि चन्दन लाएर चाहिँ टक्क सजेर बसेको चाहिँ यो चाहिँ भक्त रहेछ है भन्ठान्छौँ, होइन? हामी चाहिँ कहाँ हुन सकेला र त्यस्तो सकिँदैन होला, हामी चाहिँ अभक्तै हौँ, ती चाहिँ भक्तै हुन् जस्तो लाग्छ। वास्तवमा हामी सबै भगवानका भक्त हौँ। हामी के हौँ? भगवानै हौँ, हामी नै भगवान हौँ। यहाँ भगवान र जगतमा कुनै भिन्न शास्त्रले देखाएको छैन। जबसम्म हामीलाई त्यो अनुभूति हुँदैन, अनुभूतिको विषय हो शास्त्र भनेको। हामीले बुझेर ज्ञान लिने मात्रै होइन, अनुभूति गरेर यो जगतमा हामीले भगवतमय दृष्टिले हेर्न सक्यौँ भने हामीले भगवानलाई चिन्यौँ। भगवानलाई खोजेर पाइने चिज होइन। भगवानलाई खोज्दै हिँड्यो भने कहीँ भेटिनुहुन्छ र? जसले भगवानलाई खोज्दै हिँड्छ उही भगवान हो। जसले भगवानलाई खोज्दै हिँड्छ उही भगवान भएको हुनाले भगवानलाई भेटायो। हामीले भेटाएको छैन नि। कसैले मैले भगवान भेटाएँ भनेको छ अहिलेसम्म? छ त छैन नि। जसले भगवानलाई खोज्छु भनेर खोज्दै हिँड्छ उही नै आफै भगवान भएको हुनाले भगवान नभेटिनु भएको। यो आँखाले यही आँखालाई हेर्न नमिले चाहिँ हामी स्वयं भगवानकै रूप भए हुनाले भगवानलाई हामीले देख्न सक्दैनौँ, भगवानलाई चिन्ने हो भनेको छ। जसले चिन्यो नि, यो के भनेको छ अरे भने एउटा उदाहरण बताउँ। यो अलिकति दर्शनको कुरामा गयो भने अलिकति गहिरा कुरा आउँछ। रज्जुखण्डे परिज्ञाते सर्परूपो न तिष्ठति। हेर्नुहोस्, कहिलेकाहीँ हामी सायङ्कालमा डोरीमा भ्रमले सर्प देख्छौँ नि, हो कि होइन? डोरी हुन्छ होइन? सायङ्काल भनेको तिमिर अन्धकार भन्छ। धेरै उज्यालो धेरै अन्धकारमा डोरीमा सर्पको भ्रम पर्दैन। अलिअलि अँध्यारो पनि अलिअलि उज्यालो पनि भएको अवस्थामा त्यो डोरीमा हामीलाई कहिलेकाहीँ सर्पको भ्रम परेर तर्सेर भाग्छौँ। वास्तवमा हामीले त्यो डोरीमा सर्पको भ्रम पर्नुभन्दा अगाडि पनि त्यो वास्तवमा डोरी मात्रै थियो, त्यहाँ सर्प थिएन। हामीलाई डोरीमा सर्पको भ्रम परेको बेलामा पनि त्यहाँ डोरी मात्रै छ, सर्प छैन। र पछि त्यो डोरी रहेछ सर्प होइन रहेछ भन्ने ज्ञान भइसकेपछि पनि त्यहाँ डोरी नै छ। तिनै कालमा त्यहाँ डोरी मात्रै छ। यो उदाहरण हो। त्यस्तै गरी त्यहाँ डोरी थिएन भने त्यहाँ सर्प देखिने थिएन, भ्रम थियो र त देखियो होइन। डोरीको अधिष्ठानमा जसरी झुकिएर भ्रमले हामीले सर्प देख्यौँ, यो दर्शनको कुरामा यस्तो बताउनु भएको छ। सर्प पनि हामीलाई सर्प भन्ने कुरो थाहै नभएको भए सर्प देख्दैन थियौँ। ल हेर्नुहोस् है, हामीलाई सर्प भन्ने कुरो टोक्ने चिज हो, यसले टोक्छ भनेर त तर्सेर भाग्यो भने। यदि सर्प अन्त काहीँ देखेर नतर्सेको भएदेखि हामी त्यो सर्प देखेर भाग्दैन थियौँ डोरीमा। कुनै बेला हामीलाई सर्प देखेर तर्सिएर त्यही सर्पको संस्कार हामीले भित्र अन्तःकरणमा राखेका हुन्छौँ। हाम्रो आँखाले त सर्पै देखेर तर्स्या हो नि, त्यहाँ सर्प नभए पनि डोरीमा होइन र, भ्रम परेको बेलामा पनि आँखाले त सर्पै देखेर तर्सेर भाग्छौँ नि भ्रम परेको बेलामा। त्यो कुनै बेला देखेको सर्पको संस्कार हामीले अन्तःकरणमा राखेको हुनाले आफ्नै अन्तःकरणको सर्प लगेर डोरीलाई छोप्यौँ। त्यतिखेर त्यो भ्रम परेको बेलामा, ल हेर्नुहोस् है कस्तो भएको छ, हामी भित्रै रहेको सर्प अन्तःकरणको सर्प लगेर त्यो डोरीलाई टपक्क छोपिदिन्छौँ र अनि भाग्छौँ। त्यही भएर कुनै पनि कुराहरूको, नराम्रा कुराहरूको, संसारमा फसाउने कुराहरूको संस्कार बनाउनु हुँदैन अरे मनमा। थाहा पाउनुभयो, संस्कार भनेपछि खतरनाक हो। हजारौँ जन्मका 84 लाख संस्कारले त अहिले हाम्रो जन्म हो। संस्कार भनेको कस्तो हो नि? संस्कार भनेको कुरो हजुरहरूले बुझ्नु होला। हेर्नु है, बाटामा हेर्दाखेरि सबै ढुङ्गाको याद हुन्छ? हुँदैन नि। जुन ढुङ्गामा गएर ठेस लाग्छ नि, अनि भोलि गएर जाँदा नि त्यही ढुङ्गालाई याद आउँछ, मलाई हिजो यहाँ ठेस लागेको थियो भन्छ। पर्सि गएर जाँदा नि त्यही ढुङ्गाको याद आउँछ, मलाई ठेस लागेको थियो भनेको। त्यो ढुङ्गो भनेको अब कहिले पनि नबिर्सिने गरी हाम्रो भित्र बस्यो। यहाँ चाहिँ ठोकाउनु भएन अरे मनमा। मनमा ठोकिसकेपछि त्यो संस्कार बसिहाल्यो, त्यही संस्कारले फेरि जन्म लिनु पर्यो मनमा। हामीले त्यही भएर संस्कारको नाश गर्नु भन्छ। अब त्यही संस्कार रूपी डोरीमा जसरी भ्रमवश सर्प देखियो, डोरीको अधिष्ठानमा जसरी भ्रमवश सर्प देखियो, त्यसै गरी भगवानको अधिष्ठानमा यो सारा जगत देखियो। जसरी डोरी सत हो त्यसै गरी भगवान सत हुनुहुन्छ। जसरी सर्प मिथ्या हो त्यसै गरी यो जगत पनि के हो त? मिथ्या हो भनेको छ। ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर। हामी त बसेर यहाँ बसेर कथा मात्रै सुन्यो भने चाहिँ मुक्ति हुँदैन। हेर्नुहोस्, 12 वर्षसम्म अहिलेसम्म कति कथा सुन्यो होला, हाम्रो के कल्याण हो त? खै जताततै होइन त। के हुनु पर्यो भन्दा जबसम्म हामी अलिकति गहिराइमा दर्शनमा, शास्त्रले त भन्छ होइन, अब सबै कुरा जहाँ तहीँ हेरेर हुन्छौँ हामीले, बाहिरी कुरा सुनेर मात्रै हाम्रो कल्याण हुँदैन। कथाले चित्तशुद्धि गराउने हो, दर्शनको कुराले चाहिँ कुरो बुझेपछि मात्रै मुक्ति हुने हो। कुरो नबुझिकन मुक्ति मान्छेको हुँदैन। के रहेछ त? ब्रह्म सत्य छ, ईश्वर सत्य छ, जगत मिथ्या छ, जीव नै के हो त? ब्रह्म हो भनेको छ। हामीले त मान्छे पनि काहीँ ब्रह्म होला र भने जस्तो लाग्छ। हामी ब्रह्म काहीँ हुन सकिन्छ यस्ता मान्छे भने जस्तो लाग्छ नि त। शास्त्रले त तिमी नै ब्रह्म हो भनेको छ, पत्याउन सकेको छैन हामीले अहिलेसम्म। छ त छ नि। त्यो पत्याउनलाई के पत्याउनु पर्यो? शास्त्र पत्याउनु पर्यो। म ब्रह्म रहेछु भन्ने कुरो बुझ्नको लागि शास्त्र पत्याउनु पर्यो। म ब्रह्म हुँ भनेर शास्त्रले तिमी किन तत्त्वमसी भनेको छ नि त वेदको महावाक्यमा। तिमी ब्रह्म हौ भनेको छ, हामीले ब्रह्म हुँ भनेर पत्याउन नसकेर दुःख पाएको त नि। हामीले त कहाँ भगवान्लाई चिन्न सक्छौँ र? यहाँ वृन्दावनतिर बसेका मान्छेले पो चिन्ने हो त भने जस्तो लाग्छ। बनारसतिर बसेका, देवघाटतिर बसेका, पहेँलो लुगा लाएर बसेका यिनले चाहिँ चिनेका छन्, हामीले चाहिँ सकिँदैन। बाबा यो कहाँ सकिन्छ र भने जस्तो लाग्छ। काली लाग्छ नि होइन? डराउनु हुँदैन। हामी सबै के भनेको छ शास्त्रले, हामीले नबुझेको अवस्थामा पनि अहिले ब्रह्मै छौँ।
प्रदूषण भइसिन्छ।
म ब्रह्म हुँ भन्ने नबुझेको अवस्थामा पनि हामी के छौँ त? ब्रह्मै छौँ। तर यो अनुभूति चाहिँ भएको छैन। के भयो अरे भने एउटा उदाहरण भनौँ है त।
जाउँ है।
हवस् माताजी, हवस्। अब के भएछ भने एउटा गृहस्थीले भेडा पालेर रहेछ कि, सुन्नु है, उदाहरण बुझेपछि अनि मात्रै प्रश्न हुन्छ। भेडा पालेछ, चराउन जाँदो रहेछ जङ्गलमा। भेडा चराउन जाँदो रहेछ, झुकिएर के आएछ त हेर्नुहोस् है, अब ध्यान दिएर सुन्नुहोस् है। भेडा चराउन जाँदो रहेछ, अनि एक दिन त झुक्किएर सानो सिंहको डमरू चाहिँ त्यो भेडाका बथानमा मिसिएछ, झुक्किएर आएर मिसिएछ त फौजमा। मिसेर आएपछि अब त्यो गोठालोले विचार गरेछ, अब यो सिंहको डमरूलाई पनि म घरमा लान्छु भनेछ। भेडाका बथानमा सधैँ घर लाने, अब त्यो सिंहको डमरू जङ्गलमा लाने चराउने, घर लाने चराउने गर्दा एक दिन त अब हुँदा हुँदा आज गयो भोलि गयो, त्यो सिंहको बच्चो पनि बिस्तारै बिस्तारै ठुलो भयो नि त होइन। आज भयो भोलिको दिनानुदिन त बढ्दै गयो, बढ्दै गएपछि ठुलो जखमाले सिंह भयो। अब त्यो सिंहले त भेडो भेटाए त खानुपर्ने हो, खाँदैन थियो। उसले साथी बनायो। अब त्यो साथी बनायो, सधैँ चर्न जाने आउने। अब भेडा छ, एउटा सिंह छ, घुम्छ आउँछ। एक दिन त जङ्गलमा अर्को सिंह आइदिएछ, हेर्नु है। अर्को सिंह आएपछि सारा भेडा भाग्न थालेछन्। हो सिंह आयो भने सारा भेडा भागे, त्यो सिंह पनि भाग्दो रहेछ। सिंह त भाग्न नपर्ने होइन। अब त्यो सिंह त उही जातले उही जातलाई त खाँदैन थियो नि त। अब म पनि भेडै हुँ भन् ठानेर त्यो सिंह पनि भेडाको पछि लाएर भागेछ। ल हेर्नुहोस् है, परमार्थ यहाँ छ नि। वास्तवमा त्यो सिंह थियो। अब त्यो सिंहले के भन्न ठान्यो भने मलाई त अब सिंहले मार्न आँट्यो भनेर भेडा सँगसँगै त्यो सिंह पनि भागेछ। अनि सिंहले के भन्न थाल्यो भने होइन ए, तँ त सिंहै हो, तँ त भाग्न नपर्ने, किन भाग्यो भन्दा होइन म भेडै हुँ भन्दो रहेछ त्यो सिंहले। तँ सिंह हो किन भन्नु त, हामी भागो नि त्यही हो त नि, कहाँ हामी भगवान् हुन्छ, हामी जीव हौँ भनेर बिग्रियो त। तिमी सिंह हौ भन्दा पनि उसले पत्याउँदैन, म भेडै हुँ भन्छ, भाग्छ त्यो सिंह। त्यही भए हुनाले अब हामी जीव हौँ भनेर पत्याएको हुनाले हामी जीवै हौँ। म ब्रह्म हुँ भनेर पत्याएँ भने हामी ब्रह्मै हौँ, हामी भगवानै हौँ। नत्र देवकोटाले त्यसै लेख्नुहुन्छ त, कुन मन्दिर कुन मन्दिरमा जान्छौ यार। मान्छेको हृदयमा भगवान्, किन मान्छेलाई के भनेको छ भने तिमी नै स्वयं ब्रह्म हौ। यो चिनिसकेको व्यक्तिलाई म ब्रह्म हुँ भनेर चिनेर अनुभूति भएको व्यक्तिले गरेको कर्मबाट फल बन्दैन। ल हेर्नुहोस् है, यहाँ बुझ्नुपर्ने कुरो छ। मान्छेको जुनी भनेको फेरि अर्को जन्म नहोस् भनेर पाएको जुनी हो। अब यो जुनी गएपछि अब फेरि के के हुने हो थाहा छैन, कति जुनी पार गरेर अहिले आइयो, अब कतिखेरै जाइन्छ मरिन्छ भने, अब कतिखेर बुढो भएर मरिन्छ भन्ने ठेगान छैन। अस्तिको प्लेनको जस्तो हालत होला है, कहाँ होला के होला, हाम्रो लिखोट के छ, कहाँ गइन्छ, यही सुन्दा सुन्दै भुक्लुक्क हुने हो कि भन्दा भन्दै हुने हो कि ठेगान छैन जीवनको। अब यतिखेर मैले ब्रह्म हुँ भनेर नचिनिकन मर्नु र ब्रह्मलाई नचिनिकन मर्नु र हामीले पासो लाएर मर्नु, बिकाएर मर्नु भनेको एउटै हो भनेको छ वेदले। आत्मालाई नचिनिकन मर्नु भनेको आत्मघाती नै हो भनेको छ शास्त्रले। तिमीले अरूलाई नमारे पनि आफूलाई त मार्यौ, अरूलाई नमारे पनि आफूलाई मारेको हुनाले तिमीलाई पनि आत्मघाती त्यही पाप भोग्नु पर्यो। हामीले गरेका कर्मबाट फल नबनोस् रे। अहिले त हामीले कुरो नबुझिकन बेलामा जे कर्म गरे पनि हाम्रो फलै बन्छ, कि अशुभ फल बन्छ कि शुभ फल बन्छ। शुभ फल बने पुण्य मिल्यो स्वर्ग जानु पर्यो, फेरि पुण्य सकेपछि फेरि पृथ्वी तलमा आउनु पर्यो। कतिन्जेल बस्न पाइने हो स्वर्गमा भनेको एकछिन हो, फेरि पछि आउनु परेको, फेरि जन्म लिने के हुने हो फेरि थाहा छैन। अब पाप गऱ्यो भने, अशुभ फल गऱ्यो भने पाप हो, पाप भएपछि फेरि नरक जानु पर्यो, फेरि जन्म हो। त्यही भएर पाप पुण्यको चक्करमा नफसिकन हामीले गरेका कर्मबाट कुनै पनि फल नबनोस्, पाप पनि नबनोस्, पुण्य पनि चाहिएन हामीलाई, स्वर्ग पनि चाहिएन। स्वर्गमा पनि त देवताहरूलाई डाहा हुँदैन, देवताहरूका कति झगडा हुन्छन्, त यतै हुन्छन्, यतै स्वर्ग पाएर नि खान्छन्। हाम्रो कोही मान्छे मऱ्यो भने स्वर्गवास होस् भनेर लेख्छ नि यहाँ कमेन्टमा, होइन? स्वर्गवास पनि काम होइन नि, के हुनु पर्यो? मुक्ति होस्, फेरि हाम्रो जन्म नहोस्। बार बार यतै सिका शास्त्रले बुझाउन खोजेकै के रहेछ त भन्दा ब्रह्म सत्यम जगत मिथ्या जीवो ब्रह्मैव नापर। भगवान सत्य हुनुहुन्छ, जीव ब्रह्म नै हो, अर्को होइन। भगवान शङ्करले पार्वतीलाई यही ज्ञान बताउनु भएको हो। जसरी डोरीको अधिष्ठानमा सर्प देखियो, ब्रह्मको अधिष्ठानमा जगत देखियो। जसरी डोरीमा सर्प छँदै छैन, त्यसै गरी भगवानमा यो जगत छैन भनेको छ। जगत भनेको यो शरीर पनि छैन भन्छ। हाम्रो त यो सन्यास आश्रम भएको हुनाले अलिकति अद्वैतपट्टि नै हामी लान्छौँ। अद्वैत सिद्धान्तको के सिद्धान्त हो भने, अद्वैत सिद्धान्तको मर्म चुरो चाहिँ के हो भने तिम्रो शरीर छैन है भन्छ। पत्याउनुहुन्छ सबैले?
हाम्रो शरीर छैन भन्छ, तर यो शरीर देखिनमा आएको छ। यो जगत छैन भन्छ, यो देखिनमा आएको छ। किन देखिनमा आयो त भन्दा जसरी डोरीमा सर्प छैन तर देखिनमा आयो, त्यो जगत जसरी डोरीमा सर्प भ्रमले देखियो, ब्रह्ममा यो जगत यो शरीर पनि भ्रमले देखियो रे। वास्तवमा म तत्त्व भन्ने कुन चाहिँ हो त शरीरको? हामीले त म भन्छौँ नि होइन, म भन्छौँ नि अलि साटेर। यो शरीरको कुन चाहिँ भागलाई म भन्छौँ ल भन्नुहोस् त? नाक मेरो नाक भन्छौँ होइन, टाउको मेरो टाउको भन्छौँ, आँखा मेरो आँखा भन्छौँ, गाला मेरो गाला भन्छौँ, हात मेरो हात भन्छौँ, गोडा मेरो हात भन्छौँ, गोडा मेरो गोडा भन्छौँ, पेट मेरो पेट भन्छौँ होइन। अब यो बाहिर देखिएको त मेरो रहेछ, म होइन रहेछ, यति त म होइन रहेछ, त्यही भएर त शरीर छैन भने त। वेदान्तले किन यो अत्यन्त तिमी छैनौ किन भन्यो भने म भन्ने कुरो यो शरीर होइन रहेछ, म रहेछ। अब यति बाहिर देखिएको कुरो म होइन, अब भित्रपट्टिको मेरो चित्त दुख्या छ भन्छौँ नि हामी यहाँ। अब भित्र नदेखिने ठाउँको पनि हेरौँ है, मेरो मन दुख्यो फलानाले यसो भन्यो, पकोस् म त्यसलाई घाटमा लगेको बेला पनि त्यो कुरो म बिर्सिने छैन भन्छ। त्यो फनेकै नभने ज्ञानी महापुरुषहरूलाई सराप्या लाग्दैन भने त्यही त हो नि, मानेकै छैन, जति सरापै सरापिरहनु अगाडि के भइछ, शरीरै माने हुँदैन, मनसम्म मानेको छैन उसले, शरीर त पुरै छोडिदियो, यो मेरो रहेछ कामै नलाग्ने, भित्रसम्मको काम छैन। मेरो मन दुख्यो भन्छ, त्यो पनि काम छैन। मेरो बुद्धि बिग्रियो भन्छौँ, मेरो बुद्धि पनि काम रहन्छ। मेरो चित्त बिग्रियो, चित्त दुखिया छ भन्छौँ, चित्त पनि मेरै रहेछ। अब मेरो अहङ्कारले म भन्छ। अब यो वास्तवमा शरीरको कुन चाहिँ भागमा चाहिँ म बसेको छ त ल भन्नुहोस् त। अनि गन्द्राममा शरीर लड्यो भने चाहिँ आइया म लडेँ भन्छ, सबै लड्यो भने चाहिँ म लडेँ भन्छ, शरीरका एकै भाग छुट्याउँदा चाहिँ मेरो भन्छ। भनेपछि यो शरीरमा कहाँनिर चाहिँ म टाँसिया छ ल भन्नुहोस् त। म टाँसिएको जो म चिन्यो भने ईश्वर चिन्यो उसले। अब त्यही म चाहिँ अब म भनेर हामी ढुक्क भएर बसेका छौँ नि त होइन, यो यत्रो यो 4 फिटको शरीर चाहिँ म भनेर ढुक्क भएर बसेका छौँ, वास्तवमा त यो शरीर त काम लाग्ने नै होइन रहेछ। त्यही भएर त शरीरको म देवकोटाले कुरा बुझेर त कोर्समा बेचेर सबै गरेर मुक्ति प्राप्त गर्नुभयो होइन हाम्रा कविले। अहिले त्यस्ता कवि खोइ। शरीरलाई जति बेलासम्म म मान्यो त्यसले कुरो बुझेन अरे। त्यही भएर म तत्त्व भनेर चाहिँ के रहेछ, अब शरीरसँग रहन्छ, त्यो शरीरबाट छुट्टो छ अरे। जसरी चुम्बक र आत्मा हुन्छ नि, चुम्बक र आत्मा थाहा छ, चुम्बक र फलाम छ नि, चुम्बकले फलामलाई छोकै हुँदैन, त्यो फलाम नाच्न थाल्छ। हेर्नुहोस् त, छोकै छैन त्यो फलाम नाच्छ। हाम्रो शरीरसँग पनि आत्मा त्यस्तै छ अरे, हाम्रो शरीरसँग पनि आत्मा त्यस्तै छ। अब त्यो आत्माको चेतन तत्त्व म तत्त्वको शक्तिले यो शरीर नाचिराखेको छ। आँखाले देखाएको छ, नाकले सुँघेको छ, कानले सुनेको छ, छोकै छैन। त्यही भएर त्यही नै तत्त्व भनेकै कृष्ण तत्त्व हो भन्ने कुरो, यही कुरालाई म हुँ भन्ने कुरो चिनेर पत्याएर बस्न सक्नु पर्यो। त्यसैले त अध्यात्म भने के भनेको छ भने अध्यात्ममा हिँड्नको लागि सजिलो छैन अरे। सबै कुरो छोड भनेको छ। अब 2-4 घन्टा दिनमा चुरोट खानेलाई त चुरोट छोड्न गाह्रो हुन्छ भने शरीरसम्म म होइन भनेर बस्ने मान्छे सक्ला त ल भन्नु त। अझ त्यो पर्दा लगाएर जाने अहिले घर कति छ कति छ, बाटैतिर बेलुका जुत्ता एउटा हातमा हुन्छ एउटा हातमा हुँदैन, त्यस्तो त छोड्ने गाह्रो छ भने अब तिमी शरीर छैन भन्यो भने हामीलाई त सपनामा त मार्न आउलान् भन्दा डर होइन, मासबाट भन्यो भने त ए के भने यो होइन भन्छ। त्यही भएर के कुरो पत्याउने त भन्दा आत्मा तत्त्व चाहिँ म रहेछु, यो शरीर भनेको चाहिँ नाशमा नजिने के हो त भगवान् हो भनेर चिनेको व्यक्तिलाई कहिले पनि चिन्ता हुँदैन। गोपिनीहरूको प्रेमलाई बुझेर भगवान् श्रीकृष्ण के गर्नुभयो त, अब पुग्न लाग्नुभयो यमुना नदीमा। यहाँ ब्रह्म दर्शन भयो कसलाई? अक्रूरजीलाई। ब्रह्म दर्शन भइसकेपछि भगवान्को दर्शन पाएर त्यहीँ ब्रह्म ज्ञान प्राप्ति भएको छ अक्रूरजीलाई। त्यहाँबाट कहाँ जानुभयो? एकजना माली माला लिएर जाँदै रहेछन् मथुरामा, माला लिएर जाँदै रहेछन्, लगेर भगवान् कृष्णले भन्न लाग्नुभयो, ल्याउ माला ल्याउ माला ल्याउ माला ल्याउ, मलाई मात्रै होइन माला दाइलाई पनि देऊ। ल्याऊ माला ल्याऊ माला ल्याऊ माला ल्याऊ,
मलाई मात्रै होइन माला दाइलाई पनि देऊ।
मलाई मात्रै होइन माला दाइलाई पनि देऊ। ल्याऊ माला ल्याऊ माला ल्याऊ माला ल्याऊ, मलाई मात्रै होइन माला दाइलाई पनि देऊ। मलाई मात्रै होइन माला दाइलाई पनि देऊ। कृष्णले के भन्न थाल्नुभयो, हे माली दाई त्यो माला ल्याउनु न, हामी त सहर जान लागेका, मलाई मात्रै होइन यहाँ बलराम दाईलाई पनि माला लगाइदिनुहोस्। अब वस्त्र धोबी लुगा दिँदै लिएर हिँड्दै थियो, त्यो कपडा दिनुहोस् न हामी लगाउँछौँ भन्दा धोबीले भन्यो, यो त राजाले लाउने कपडा कहाँको गोठालाले लाउने, यो मिल्दैन यो कपडा। भगवान् कृष्णले त्यहीँ बिचैमा धोबीलाई उद्धार गरेर त्यो वस्त्र लिएर सूचीकारमा कारखाना दिएर लगाएर सुन्दर भएर अब माला लगाएर जाँदै हुनुहुन्थ्यो। बाटोमा कुबिजा आए, सधैँ चन्दन घोटेर कंसका दरबारमा लैदिन्थिन्, कुबिजाले लैदिने गर्थिन्। अब त्यो चन्दन कृष्णलाई राम्रो देखेपछि टुक्क लगाएर भगवान् कृष्णका निधारमा चन्दन पनि लगाइदियो। चन्दन पनि भयो, माला पनि भयो, राम्रो कपडा पनि भयो। अब त्यहाँबाट कुबिजालाई उद्धार गर्नुभयो। अति सुन्दर पवित्र शरीर बनाइदिएपछि कुबिजा मेरो घरमा एकपटक पाल्नुहोस् भन्दा अब म एक दिन न एक दिन तिम्रो घरमा भोजन गर्न आउँछु भन्नुभयो भगवान्ले। त्यहाँबाट पुग्नुभयो रङ्गशालामा। अब कंसले ठुलो यज्ञको आरम्भ गरिराखेका छ। अब भयङ्कर सारा रङ्गशालामा सबै बसेका छन्। त्यहाँ वसुदेव देवकी पनि राखेका छ अरे। अझ कंसले सबैभन्दा पहिला धनुष राखेका छ, धनुषभन्दा पछाडि कुवलयपीडा नामको हात्ती छ, त्योभन्दा पछाडि चाँडो र मुष्टिक छ, त्योभन्दा पछाडि कंस रङ्गशालामा आफ्नो आसनमा वीर आसनमा मजाले बसेर मुकुट लागेर कंस बसेको छ। अब यदि कसैले पहिलोचोटि आएर धनुष भङ्ग गरायो भने काल मेरो यही हो। कंसले विचार गर्यो, भगवान् कृष्णले पहिल्यै दिन गएर त्यो धनुषलाई अब यसो उठाउँछु भनेर लाग्दा धनुष भङ्ग भइगयो। अब कंस डराउन थाल्यो, बिस्तारै बिस्तारै उसको आसनै हल्लिन थाल्यो। त्यसपछि के गर्न थाल्यो, कुवलयपीडा नामको हात्ती थियो, त्यो हात्तीलाई भगवान् कृष्णले यसरी घुमाउनु, घुमाएर कति कोस पर पुग्ने गरी त्यो हात्तीलाई पनि उद्धार गर्नुभयो। उद्धार गरिसकेपछि त्यो हात्तीलाई चाहिँ कंसको ससुराले दिएको थियो। कंसको ससुराले दाइजोको रूपमा त्यो हात्ती दिएको थियो। त्यो हात्ती पनि मरिसकेपछि कंस झन् डराउन थाल्यो, यो त कालै रहेछ मेरो। चाणुरलाई कृष्णले मार्नुभयो, मुष्टिकलाई बलरामले मार्नुभयो। बोले कृष्ण कन्हैया लाल की। मारिसकेपछि अब फेरि भगवान् श्री कृष्णले कंसलाई उद्धार गर्ने बेलामा यहाँ ककसले के के देखे भन्ने कुरा छ। यहाँ ककसले के के देखे रे त भन्दा नौ थरीले नौ थरी भगवान् कृष्णलाई नौ थरीका देखेका छन्। मल्ला नाम डाम्बरवरम मल्ला नाम सनिर्णाम नरवरः त्रिणामरो मूर्तिमान गोपानाम स्वजनो सताम क्षितिभुजाम शास्ता सुपित्रो शिशुः मृत्युर्भोजपतिर्विराड विदुषां तत्तं परम योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गं गत साग्रजः। अब यहाँ भन्न लागि मल्लहरूले कंसको त्यो आसनमा बसेको कंसलाई उद्धार गर्न जाँदाखेरि मल्लहरूले त बलियो देखेर कृष्णलाई, त्यति सानो बालक 11 वर्षको हुनुहुन्थ्यो कृष्ण त्यतिखेर, सानो बालक हुनुहुन्थ्यो, मल्लहरूले बलियो वीर देखे। त्यसपछि सामान्य मानिसले चक्रवर्ती राजा देखे भगवान कृष्णलाई। त्यसपछि गोपालहरूले मित्र देखे, योगीहरूले सच्चिदानन्द भगवान देखे, योगीहरूले भगवानै देखे भगवानलाई। त्यसपछि वृष्णिहरूले कुलदेवता देखे, विद्वानहरूले विराट स्वरूप भगवान देखे। भगवान एउटै व्यक्ति कति रूपमा त्यहाँ देखिनुभयो त? जसले या वृष्णिहरूले कुलदेवता देखे, विद्वानहरूले विराट स्वरूप देखे।
अब कंसले चाहिँ के देख्यो त? कालै देख्यो। कंसले के देख्यो? अब नजिक आइसकेपछि उसले काल देख्यो, डरायो, काम्न लाग्यो। भगवान त्यसैले त जिन्हके रही भावना जैसी प्रभु मूरति तिन्हा देखी तैसी, प्रभु मूरति तिन्हा देखी तैसी। जानुभयो र रङ्गशालामा गएर सिधै गएर भगवान कृष्णले कंसलाई छातीमा समाउनु भयो। यो संसारमा भगवान कृष्ण जस्ता भान्जा र कंस जस्तो मामा न आज तक कोही थिए न कोही हुनेछन्। त्यस्ता मामा कोही छन्? कृष्णलाई मार्न यज्ञ गर्ने, कंसका सारा खेलौनालाई खतम पार्ने भगवान कृष्ण जस्ता भान्जा पनि लोकमा कहिल्यै नहुनेछन्, न थिए नै। अब छातीमा समाउनु भएर गएर मुड्कीले हान्नुभयो भगवान कृष्णले। मुड्कीले हानेर रगत छलाएर कंसलाई उद्धार गर्नुभयो। कृष्ण कन्हैया लाल की जय। अब भगवान कृष्णले कंसको उद्धार गर्नुभएको प्रसङ्ग यहाँ रहेको छ। अलिकति बिचमा श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द